राजाको अर्को सम्बोधन बेलुका 8 बजीसम्म आउन सक्ने प्रबल सम्भावना छ।
के आउन सक्छ?
दलहरूलाई अल्टिमेटम सहितको अर्को सम्बोधन आउन सक्छ। बसन्तपुरको यसपालिको होली महाराजले खेल्ने सम्भावना प्रबल छ। नारा लागेको हेर्नुहोस् त, बाल बाल प्रधानमन्त्री विरुद्ध नारा लागेछ, केपी चोर देश चोर भनेर, गणतन्त्र मुर्दाबाद भनेर। त हायल कायल बनाइदिएका थिए यिनीहरूले नेपाली जनतालाई। तपाईँले आफ्नो ऐनामा हेऱ्यो भने त्यो ऐनामा तपाईँले तपाईँको आफ्नो अनुहार देख्नुहुन्न, एउटा देशको सबैभन्दा फटा चोर डाका भ्रष्टाचारी भनेर देख्नुहुन्छ। यति ठुलो आन्दोलनलाई राजाको मात्रै आन्दोलन हो भन्ने नसोचे हुन्छ। यो सिङ्गो देश आन्दोलित भएको छ राजाको लागि। राजा यो देशको असली हकदार हुन्। राजाले केही दिन कस्तो चलाउँदो रहेछ भनेर छोराछोरीलाई जनताको नासो जनतालाई भनेर सुम्पिदिएका थिए। तर छोराछोरीले के गरे भन्दा वितण्डा मचाए, भ्रष्टाचार गरे, राष्ट्रघात गरे, देशद्रोह गरे अनि अपराधलाई तपाईँको संस्थागत गरे। विदेशी हस्तक्षेप यसरी बढ्यो कि दुई गाँस खानलाई हामीले उनीहरूको अनुमति लिने पर्ने अवस्था बनाइसक्यो। तपाईँको भान्सामा दलालहरू छिराइसके, बुझ्नु भएन? सबै उद्योग कारखाना बन्द गराए, सबैतिर त जर्जर बनाए यिनीहरूले। अनि जो गार्जेन हो, जसले छोराछोरीलाई सुम्पेको थियो ल है सम्हाल भनेर, गार्जेनले त आफ्नो दायित्व पुरा गर्छ नि। त्यो दायित्व पुरा गर्न खोजेको राजाले त्यो त टेलर मात्रै थियो। जुन जनताको उपस्थिति देख्नु भएको थियो र राजाले जुन आह्वान गर्नुभएको थियो नि, यो दुइटै सुरुवाती टेलर हो। इन्डियाको न्युजमा नेपालको राजाको चर्चा छ, केपी ओलीको चर्चा हुन्छ। के चर्चा हुन्छ थाहा छ? केपी ओलीको भयो भने स्विस ब्याङ्कमा भी केपी ओलीका 55 लाख डलर मिल गया। राजा के हुन्छ? नेपाल नरेश फिर फिर्ती सवारी हो रहा है हुन्छ नि। विश्व हिन्दू सम्राट राजगद्दीमा बैठ रहा है, जनसैलाब आ रहा है।
समय र संवादका लागि हामीसँग हुनुहुन्छ देशभक्त युवा मनोज सापकोटा। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब अस्ति पोखराबाट राजा काठमाडौँ प्रवेश गर्नुभयो। अब तपाईँहरूको त्यहाँ स्वागत पनि देखियो र त्यो माहौल पनि निकै रमाइलो थियो। त्यो एउटा नारायणहिटी छिराउने भन्ने पनि कतिपयको आकलन थियो अथवा आशंका पनि थियो, व्यक्तित्वहरूले सोच्नु भएको पनि थियो यहाँबाट जान्छन् कि भन्ने, तर त्यो अवस्था पनि देखिएन। खास नारायणहिटी राजा छिर्छन् चाहिँ कहिले मनोजजी?
अब यो दलहरू प्रधानमन्त्री भए जस्तो भूतले खाना खाने समयमा सम्झौता हुँदैन राजाको चाहिँ। राजाको साइज जुराएर धार्मिक परम्परा अनुसार ज्योतिष धर्मगुरुहरूले यो दिन है भनेपछि प्रवेश हुन्छ। त्यो वैशाख 11 गतेभित्र हुन्छ।
ए वैशाख 11 गतेभित्र राजा राजगद्दीमा बस्नुहुन्छ।
हजुर,
अनि कता कता अब राजाको अभिव्यक्ति आउँछ भन्ने पनि तपाईँहरूले कुरा गर्दै हिँड्नु, कहिले आउँछ यो अभिव्यक्ति? अब एउटा अभिव्यक्ति आउँदाखेरि एयरपोर्ट अगाडि नै अस्तव्यस्त देखियो, लाखौँको सङ्ख्यामा देशभक्त।
जनता उपस्थित भएर देशको पक्षमा जय जयकार गरेकोलाई अस्तव्यस्त भनिँदैन, हर्ष उल्लास भनिन्छ। राजाको अर्को सम्बोधन बेलुका 8 बजीसम्म आउन सक्ने प्रबल सम्भावना छ।
के आउन सक्छ?
दलहरूलाई अल्टिमेटम सहितको अर्को सम्बोधन आउन सक्छ,
ए भनेपछि अब दललाई अल्टिमेटम दिने गरी सम्बोधन भोलि आउँदैछ।
बेलुकासम्म आउन सक्छ। यो मैले तिथिमिति समय हेरेर भने हो, मलाई कुनै जानकारी भएर भने होइन। किनभने भोलि फागुन पूर्णिमा, पर्सि होली, 3 करोड नेपाली जनताले जुरुक्क उठेर रङहरूको पर्व होली मनाउँछन् र ठुला चाडहरूमा राजाको सम्बोधन आउने गरेको छ। त्यसकारण भोलि आउने सम्भावना प्रबल छ। त्यो अल्टिमेटम सहितको पनि आउन सक्छ, जनतालाई आह्वान गरेर पनि आउन सक्छ, सौहार्दपूर्ण वातावरणको लागि पनि आउन सक्छ र त्यो सम्बोधनलाई सेना, प्रहरी, सशस्त्र लगायतका ब्युरोक्राट्स र 3 करोड नेपाली जनताले स्वागत पनि गर्न सक्छन्, केही नेताहरू बाहेक। र अर्को जानकारी के गराउँछु भने तपाईँलाई, बसन्तपुरको यसपालिको होली महाराजले खेल्ने सम्भावना प्रबल छ। सामाजिक सञ्जालमा पनि त्यो देखिएको छ र जुन किसिमले उहाँको सक्रियता बढेको देखिन्छ नि, जनतासँगको प्रत्यक्ष भलाकुसारी र स्वयं आफैले अब मलाई साथ दिनुहोस् भनेर भनिसकेपछि अब ढिलो गर्नुहुन्न र सम्बोधन भोलि आउँछ, त्यो पनि चेतावनी सहितको सम्बोधन आउन सक्छ। अब चेतावनी नेताले होइन कि राजाले अल्टिमेटम सहितको सम्बोधन आउन सक्छ जस्तो लाग्छ मलाई, त्यो दिनुपर्छ। किनभने गार्जेनले आफ्नो छोराछोरीले घर बिगारे, त्यो घर सम्हाल्नलाई गार्जेनले तपाईँको हस्तक्षेप गर्नैपर्छ, सम्बोधन गर्नैपर्छ र त्यो जिम्मेवारी लिनैपर्छ। त्यो लिने प्रयास गर्नुभएको त्यो लिनुहुन्छ।
होइन, अब पोखराबाट राजा काठमाडौँ प्रस्थान हुँदा त यहाँ नेताको भागाभाग भयो, तपाईँहरूले स्वागत गर्दा त गणतन्त्रको जग हल्लियो। अब अल्टिमेटमैसितको सम्बोधन आयो भने के होला यी राजनीतिक नेताहरूको?
अनि यिनीहरू चेत खाएनन्। यिनीहरूले यो राजाको सम्बोधन र यो जनसैलाब, यो महासागर, जनमहासागर यिनीहरूले ख्याल खेले चाहिँ लिए, कसैले 500 भन्ने, कसैले 1000 भन्ने, कसैले नेकपा एमाले त रक्सी खाएको जडालाई पठाएर राजाको विरोध गर्न लगायो। किनकि ती पात्रले त स्वयं म नेकपा एमालेको केपी ओली जिन्दाबाद को हो राजा भनेर बोलेकोसम्म देखियो। तर संयमता हेर्नुहोस् राजावादीको, त्यसलाई हाँसी हाँसी त्यसले गरेका विरोधलाई सोचेर बुझेर बसे। तर त्यही विरोध नेकपा एमालेको केपी ओली कप भन्ने ठाउँ रङ्गशालामा हुँदाखेरि केपी ओलीका भिजिलान्ते गुन्डाहरूले होइन डनहरूले उडी उडी जनतालाई युवालाई लाताले हानेको देख्नुभयो। त्यसैले राजाहरू भनेको, राजावादी भनेको संयम छन्, राष्ट्रवादी छन्, अर्काको अस्तित्व स्वीकार छन्, होइन, सर्वधर्म समभाव भनेर सोच्दछन्, होइन, वसुधैव कुटुम्बकम भन्ने सोच्दछन्। त्यसकारण यो देशमा राजा चाहिन्छ भनेको हुन् सबैले। अहिले त्यहाँ तपाईँले एयरपोर्टमा 20% मात्रै थियो होला 50 वर्षभन्दा माथिका, बाँकी सबै त्योभन्दा मुनिका युवाहरू थिए, बुझ्नुभयो नि। 50% भन्दा बढी त तपाईँको 25 वर्ष मुनिका थिए र 80% तपाईँको 50 वर्षभन्दा मुनिका थिए। भनेपछि नयाँ युवाहरूले अब इतिहास हेरे, पढे, बुझे अनि राजा खोजे। नारा लागेको हेर्नुहोस् त, बाल बाल प्रधानमन्त्री विरुद्ध नारा लागेछ, केपी चोर देश चोर भनेर, गणतन्त्र मुर्दाबाद भनेर। त हायल कायल बनाइदिएका थिए यिनीहरूले नेपाली जनतालाई। हायल कायलका सास पनि फेर्नलाई केपी ओलीको अनुमति लिनुपर्ने भएको थियो नेपाली जनताले, सास फेर्नलाई,
त्यो बेला त खुलेर उफ्रेको देखियो, झुमेको देखियो।
होइन। अनि यो हायल कायलको यो सास आउने काम चाहिँ महाराजको सम्बोधनले गरेको थियो। अब त्यो सम्बोधन त्यो गार्जेन जसले जिम्मेवारी लिन्छु भनेछ, जिम्मेवारी लिनलाई त यिनलाई केही समयको लागि एउटा समय दिएको थियो। यिनीहरू त्यसको अलावा संसदमा कुर्लिने, प्रचण्ड कुर्लेको हेर्नुहोस् त, होइन,
आजै मात्र पनि सम्बोधन गर्नुभएको थियो।
त्यही त फेरि पनि बोल्दै थिए। प्रचण्डले गणतन्त्र बचाउन खोज्नु उनी जायज छन्, म फेरि यो होइन भन्दिनँ। तर केपी ओली कुर्लिनु, राजा विरुद्ध जाइ लाग्नु, मैदानमा आउनु भन्नु, प्रधानमन्त्रीज्यू एयरपोर्टमा लाखौँ जनता, म चाहिँ 10 लाख जनता थिएँ भन्छु, कति साथीले 25 लाख भनेछन्, त्यो एयरपोर्टको लाखौँ जनता त्यो मैदानमै थिए क्या, मैदानबाट भागेको चाहिँ तपाईँहरू हुनुहुन्थ्यो। तपाईँहरू भागिराख्नु भएको छ मैदानबाट, किनकि जनता जहाँ छन् त्यसलाई मैदान भन्छ, जनता भुइँमा छन् त्यसलाई मैदान भन्छन्। तपाईँहरू भुइँमा ओर्लिनै सक्नुहुन्न, खुट्टा काटिदिन्छन् जनताले। अनि तपाईँले भनेको मैदान के त? आकाशमा हेलिकप्टरमा उड्न भनेको ज्या हो? त्यो 13 किलोमिटरको लाभा लस्कर जनता, त्यो दसौँ लाख जनता त्यो मैदानमा थिए, त्यो सडक कब्जा गरेर बसेको थिए, त्यसलाई मैदान भन्छन्। बालुवाटारलाई मैदान भन्दैनन् प्रधानमन्त्रीज्यू।
होइन, अब त तपाईँहरूसँग
रङ्गशालामा आफ्ना सुरक्षाकर्मी र आफ्ना भिजिलान्ते गुन्डा कार्यकर्ताहरू बिचको घेराउमा बस्नुलाई मैदान भन्दैनन्। मैदान भनेको जनता उपस्थित भएको कुनै ठुला चौर, जस्तै टुडी खेला मैदान भन्छन् वा माइतीघरलाई मैदान भन्छन्, वा एयरपोर्टदेखि निर्मल निवाससम्म महाराजगञ्जसम्म जुन जे थियो त्यो जनसैलाब, त्यसलाई मैदान भन्छन्। त्यसकारण यो खिचिटिरी गरेर आफैले आफैलाई अपमान नगर्नुहोस्। तपाईँ यति अपमानित भइसक्नुभयो नि, तपाईँले आफ्नो ऐनामा हेऱ्यो भने त्यो ऐनामा तपाईँले तपाईँको आफ्नो अनुहार देख्नुहुन्न, एउटा देशको सबैभन्दा फटा चोर डाका भ्रष्टाचारी भनेर देख्नुहुन्छ।
होइन, तपाईँहरूले अहिले यसरी आलोचना, प्रधानमन्त्री विरुद्ध आलोचना गरिरहँदाखेरि गणतन्त्रवादीहरूले पनि सङ्गठन तयार गर्दैछन् मनोजजी, राजावादीहरूसँग भिड्नका लागि। यसलाई कसरी हेर्नु भएको छ?
भन्दैछु त, तपाईँहरू समय र सीमा तोकिदिनुहोस्।
सक्नुहुन्छ सडकमा उत्रेर लड्न?
राजावादीले फिल्डमा जवाफ दिन्छन्, यो शान्तिको ठाउँमा होइन, हामी फिल्डमा छौँ, हामी मैदानमा छौँ। तपाईँहरू जस्तो बालुवाटारमा बसेर भुकेका छैनौँ हामीले, सिंहदरबारमा बसेर भुकेका छैनौँ, मैदानमा छौँ। मैदानमा हामी तपाईँलाई ललकार्छौँ, ललकारिरहेछौँ, आओ भिड्नु छ भने, होइन भने सेलेन्डर गर। सच्याउ कि त सचिनुहोस् कि सकिन तयार हुनुहोस्। हामी जुनसुकै राजनीतिक फाइट गर्न तयार छौँ तपाईँसँग। बस मार्फत आउन सक्ने भए पनि हुङ्कार छौँ हामी तपाईँहरूलाई। मैले मात्रै भनेको छैन, स्वागत नेपालजीहरूले पनि तपाईँलाई खुलेआम टुडी खेलमा चुनौती दिइराख्नु भएको छ। हजारौँ टेलिभिजन राखेर संवाद गरौँ, तागत छ भने, हिम्मत छ भने, दम छ भने। संसद भवनभित्र बसेर, बालुवाटारभित्र बसेर, सुरक्षाकर्मीको घेराभित्र बसेर आफ्ना भिजिलान्ते मिडियाकर्मीहरू बोलाएर अनि उनीहरूले जस्तो प्रश्न सोध्यो जस्तो तपाईँले चाहनुभयो त्यस्तो प्रश्न सोध्न लाएर उत्तर दिएर तपाईँ धेरै दिनसम्म पपुलारिटी वा यो लुकेर बस्न सक्नुहुन्न, किनकि जनता जागिसकेका छन्।
होइन, प्रचण्डजीले आज संसदमा पनि सम्बोधन गरिरहँदाखेरि त्यो सडकमा उत्रेका जनताहरू यही सरकारप्रति विक्षिप्त भएर उत्रेकै होलान् र राजा चाहियो भनेर उत्रिरहेका छन्। अब पनि हामीले एउटा केही कदम चालिएन भने यो चाहिँ गम्भीर हुन सक्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो।
होइन, त्यो अवश्य सक्छ, किनभने पञ्चायतमा तपाईँको यही दलहरूले, काङ्ग्रेस एमालेहरूले आन्दोलन गर्दाखेरि वा प्रजा परिषदहरूले आन्दोलन गर्दाखेरि तत्कालीन प्रधानमन्त्रीहरूले राजालाई होइन सामान्य हो भनेर रिपोर्टिङ गरे, तर त्यसले पछि के गर्यो भने कालान्तरमा आएर राजसंस्था नै फाल्न सक्ने आन्दोलन पनि गर्यो, होइन? त त्यतिखेर त सामान्य रूपले उपस्थित थियो जनताको, अहिले त कब्जा गरेको थियो काठमाडौँ, देशको राजधानी काठमाडौँ म कोही मन्त्री प्रधानमन्त्रीहरू थिएनन्, सबै भागिसकेका थिए, जो थिए त्यो पनि सुरक्षित बसेका थिए। जे पनि हुनसक्छ भन्ने एउटा तपाईँको एउटा त्रास थियो नेताहरूमा। यति ठुलो आन्दोलनलाई राजाको मात्रै आन्दोलन हो भन्ने नसोचे हुन्छ। यो सिङ्गो देश आन्दोलित भएको छ राजाको लागि। राजा यो देशको असली हकदार हुन्, यो देश सिङ्गो देश राजाको घर हो र राजाले केही दिन कस्तो चलाउँदो रहेछ भनेर छोराछोरीलाई जनताको नासो जनतालाई भनेर सुम्पिदिएका थिए। तर छोराछोरीले के गरे भन्दा वितण्डा मचाए, भ्रष्टाचार गरे, राष्ट्रघात गरे, देशद्रोह गरे अनि अपराधलाई तपाईँको संस्थागत गरे। विदेशी हस्तक्षेप यसरी बढ्यो कि दुई गाँस खानलाई हामीले उनीहरूको अनुमति लिने पर्ने अवस्था बनाइसक्यो। तपाईँको भान्सामा दलालहरू छिराइसके, बुझ्नु भएन? सबै उद्योग कारखाना बन्द गराए, शिक्षा ध्वस्त बनाए, स्वास्थ्य ध्वस्त बनाए, कृषि ध्वस्त बनाए, देशको 1 करोडभन्दा बढी दक्ष जनशक्ति विदेशमा बेचे, सबैतिर त जर्जर बनाए यिनीहरूले। अनि जो गार्जेन हो, जसले छोराछोरीलाई सुम्पेको थियो ल है सम्हाल भनेर, गार्जेनले त आफ्नो दायित्व पुरा गर्छ नि। त्यो दायित्व पुरा गर्न खोजेको राजाले अब त्यो दायित्वको अर्को, त्यो त टेलर मात्रै थियो जुन जनताको उपस्थिति देख्नु भएको थियो र राजाले जुन आह्वान गर्नुभएको थियो नि, यो दुइटै सुरुवाती टेलर हो, 1 मिनटको टिजर हो। त्यसपछि अलिक ठुलो 3 मिनटको टिजर आउँछ, टेलर आउँछ। अब त्यसपछि एकैचोटि धावा बोल्ने हो,
ए भनेपछि तपाईँको भनाइअनुसार अब वैशाख 11 गते चाहिँ फिल्म देखिन्छ,
त्योभन्दा अगाडि नै देखिन्छ।
त्योभन्दा अगाडि नै देखिन्छ।
त्यतिखेरसम्म गुरुहरूको सहायता अनुसार चाहिँ त्यो बसाउने कुरा रहेछ। सब तिथिमिति जगमान गुरुङ हेर्नुहोस् न, संस्कृतिविद, उनीले लिड गर्दैछन् राजा ल्याउने आन्दोलनको क्रान्तिको। यसको मतलब जोखाना नहेरी वा त्यो जे जे छ त्यो प्रक्रिया, वैदिक राजा राजगद्दीमा बस्ने वैदिक प्रक्रिया, त्यो प्रक्रिया पुरा नगरी राजा बस्नुहुन्न। त्यो चाहिँ वैशाख 11 गतेभित्र बस्न सक्ने सम्भावना प्रबल छ।
त्यही त हजुर, राजाको हात हेराउनु भन्दा पनि जनताको हात हेराउँदैछन् जगमान गुरुङ भन्ने पनि चर्चा
हो त, जनताको त हातै हेर्नु परेन, जनताको त साथ पाइसक्यो त।
होइन। जब राजाको हात हेर्दाखेरि राजाको स्वार्थ भयो, यदि जनताको हात हेऱ्यो भने कहिले म आउँदा ठिक हुन्छ, यिनीहरूले सुख पाउँछन्, समृद्ध पाउँछन्, विकास हुन्छ, अनि बल्ल मात्रै नारायणको डिबा के अरे नारायण डिबा छिर्छन् भन्ने छ क्या।
होइन, अब 3 करोड जनताको हात हेर्दा हेर्दा तपाईँ फेरि 3 वर्ष पछि सार्ने काम नगर्नुहोस्, बुझ्नुभयो नि।
त्यही हो त अब।
जनताको साथ हेरिसकियो क्या। हेर्ने त तपाईँको राजगद्दीको भविष्य हेर्ने हो नि, नेपालको भविष्य हेर्ने हो, 3 करोड जनताको भविष्य हेर्ने हो। त्यो सबै हेरेर त्यही अनुसार तिथिमिति जोडेर राजा राजगद्दीमा बस्नुहुन्छ। यो बस्ने कन्फर्म छ, किनभने नेपालमा मात्रै हो, भारतमा नेपालको राजा राजगद्दीमा बस्ने चर्चा छ, अमेरिकामा राजगद्दीमा बस्ने चर्चा छ, अल जजिरा लगायतको तपाईँको विश्वको सबै ठुला टेलिभिजनले राजाको चर्चा गरेको छ। नेपालमा अब फेरि राजतन्त्र स्थापना हुने सम्भावना प्रबल छ भनेको छ। पछिल्लो 24 घन्टामा इन्डियामा सबभन्दा बढी बजेको न्युजै नेपालमा राजतन्त्र पुनर्बहाली हुँदैछ भनेर इन्डियाको न्युजमा नेपालको राजाको चर्चा छ। केपी ओलीको चर्चा हुन्छ, के चर्चा हुन्छ थाहा छ? केपी ओलीको भयो भने कम्बोडियामा इतना लगानी हो गया, स्विस बैंक में भी केपी ओली का 55 लाख डलर मिल गया। राजा के हुन्छ, नेपाल नरेश फिर फिर्ती सवारी हो रहा है हुन्छ नि, विश्व हिन्दू सम्राट राजगद्दी में बैठ रहा है, जनसैलाब आ रहा है, यस्तै यस्तै छ नि त त्यहाँ। हल्ला बोल, राजावादीहरूको नेपालमा हल्ला बोल हो रहा है भनेर लेखेको थियो।
हो।
त यो हल्ला बोल हो, जनताको देशद्रोही राष्ट्रघाती दलाल र सरकार अनि व्यवस्था विरुद्ध हल्ला बोल हो यो। हामीले हल्ला बोल गरेको छौँ, खुलेआम चुनौती दिएको छौँ।
होइन, अलिकति केही राजनीतिक विश्लेषकहरूले के पनि भन्नुहुन्छ भने गणतन्त्रमा जसरी अहिले ठुला दलहरू मिलेर सरकार बनाए, यो पनि विदेशीको चलखेल थियो र अब राजा ल्याउन पनि विदेशीको ठुलो चलखेल छ, ठुलो हात छ भन्छन् क्या। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सत्यता के हो खास यो?
यो आन्दोलनमा कुनै अमुक पार्टीले लिड गरेका छैन। जगमान गुरुङ कुनै पार्टीमा आबद्ध छैनन्, उनी संस्कृतिविद हुन्, एक प्रकारको नेपालको विभूति पनि हुन्। उनले लिड गर्दैछन्, तर उनले आफ्नो अनुहार देखाएका छैनन्। बाजु मिलाउने कामहरू भएको होला आफ्नो ठाउँमा छ। त्यस कारणले यी कुरालाई तपाईँले भने जस्तो विदेशी चलखेल चाहिँ होइन, विदेशी साथ त चाहिन्छ। फेरि चलखेल र साथ भन्नुमा हुनुमा धेरै फरक छ विकास चाहिँ। यो ग्लोबलाइजेसन जमाना हो, व्यवस्था परिवर्तनको आन्दोलनमा व्यवस्था परिवर्तनलाई मान्यता दिन पनि विदेशको सम्पूर्ण विदेशी शक्ति राष्ट्रहरूको सहयोग चाहिन्छ। त्यो सहयोग नलिए भने, मान्यता नदिए भने देशमा तपाईँको एउटा अर्को भयावह अवस्था आउन सक्छ। त्यसकारण त्यो सम्बन्ध गाँस्नु भनेको कूटनीति हो, त्यसलाई हस्तक्षेप भन्न मिल्दैन। हस्तक्षेप त यी दलालहरू जसले उनीहरूको आशीर्वाद पाएर आएर उनीहरूको डाइरेक्सन बिना नेपालमा माखो मारेनन्, भनौँ न तपाईँको कुनै एउटा सानो क्या सानोभन्दा सानो काम गरेनन्, हो यिनीहरूलाई चाहिँ विदेशीले हस्तक्षेप गरेर पठाएको खेतालाहरू थिए। राजालाई विदेशीले हस्तक्षेप गर्ने हैसियतै राख्दैन, किनकि त्यो प्रोटोकल, त्यो फ्यामिली प्रोटोकलमा विश्वमा अहिले बेलायती महारानी बाहेक अरू कसैले राजाको शिरसँग ठाडो आँखा पारेर बोल्ने हैसियत राख्दैनन्। यो इज्जत फेरि विश्वले गरेको छ नि, नेपालको राजाको इज्जत। तपाईँ राजा महेन्द्र अमेरिका जाँदाखेरि होस् कि राजा वीरेन्द्र 1992 मा भारत जाँदाखेरि कुरा होस्, भिडियो क्लिप्सहरू हेर्न सक्नुहुन्छ। त्यहाँका राष्ट्रपति पनि यसरी झुकेको छ होइन, सडकमा रोडमा लिन आएको छ। त्यहाँको प्रधानमन्त्री त अब सुरुमै सेलेन्डर एउटा नमस्कार गरेको छ। मैले भने त्यो परिवारलाई, त्यो राजशाहीलाई सम्मान हो नि त। राष्ट्रपति त अहिले पनि छन् नि, इन्डिया जाउँ त कसले स्वागत गर्दो रहेछ हेरौँ त। त्यो के हुन्छ भने उनीहरूले नै पठाएको खेतालालाई उसले सम्मान किन दिनु पर्यो नि? हड्डी फालिदिन्छ लखा चुस भनेर भन्ने हो तिनीहरूले।
त्यही त, अब राजा फर्काउँछौँ फर्काउँछौँ भनिरहँदाखेरि अब राजावादी शक्तिहरू एक नभएको र अब आन्दोलन पनि त्यो अनुसार नछेडिएको हुँदाखेरि होइन कता कता फर्किन्नन् कि जस्तो पनि छ। तर अस्तिको त एउटा स्वागत मात्रै भयो।
होइन, एक दिनमै निराश नहुनुहोस् न।
फेरि होइन, जसरी मङ्सिर 7 मा एउटा आन्दोलन भयो।
तपाईँहरूसँग हामीलाई निषेधित गरिएको छ कति ठाउँमा अहिले, किन गरियो? नारायणहिटी दरबारको सुरक्षा किन बढाइयो? बालुवाटार निषेधित किन गराइयो? बानेश्वर निषेधित किन गराइयो? दर्जनौँ ठाउँमा जनता 5 जना पनि उभिन पाउँदैन भनेर 2 महिनाको लागि जुन काठमाडौँ जिल्ला प्रशासनले सूचना जारी गरेछ, त्यो किन गर्यो? मुटुमा ढ्याङ्ग्रो ठोकिसकेछ, पुच्छर ठाडो पारेर भाग्ने बेला आइसकेको छ यिनीहरूको। त जनतामाथि जति धेरै दमन जनतामाथि जति धेरै दमन हुन्छ नि नेपालमा, जनता ठ्याक्कै उल्टो प्रतिक्रिया, त्योभन्दा बढी आक्रामक रूपले आउँछन्। एकजना जनतासँग र पब्लिक आवाज लिनुहोस् त, एकजना जनतासँग केही सीमित देशद्रोही नेताहरू बाहेक जसले यो तन्त्रमा लुट तन्त्र मचाएका छन्, कुनै जनताले राजाको यो कदमलाई वा राजाले गरेको सम्बोधनलाई नेगेटिभ भनेका छन्? छैनन्। त्यसकारण यिनीहरूको सातो पुत्लो उडिसकेको छ। त्यो नारायणहिटी सुरक्षा दिइरहेको सुरक्षाकर्मीले नै राजालाई शिरपेच लाएर राजगद्दीमा राखिदियो भने के गर्छ यिनीहरूले? कल्पना गर्नुहोस् त। यिनीहरूको यो ज्यादा त्यसै गरी बढ्दै गएर राजालाई धम्की दिने आधार के? न राजाले केपीओलीलाई निषेध गरेका छन्, न प्रचण्डलाई निषेध गरेका छन्। आफू गार्जेन भएर जनताको नासो म लिन्छु है, मैले दिएको थिएँ, तिमीहरूले बर्बाद भनेको छ नि त। त्यति भन्दा यिनीहरू किन आत्तिनु पर्यो? असफल भएपछि त छोड्नु पर्यो नि त कुर्सी। बालबाला प्रधानमन्त्रीले दैनिक केपी चोर देश चोरको नारा खाइराख्नुपर्छ, तपाईँको गाली खाइराख्नु परेछ, अनि के आधारमा उहाँ त्यो कुर्सीमा बसिराख्नु भएको छ? आफूले गरेका गल्ती कमी कमजोरीहरू सच्याएर आफूलाई सेलेन्डर गरेर राजा कहाँ होइन, सरकार हामीले जे गर्यौँ गल्ती गऱ्यौँ, सत्ताको स्वाद चाख्दाखेरि हामी बौलायौँ बिग्र्यौँ होइन, हामीले देश र जनता बिर्स्यौँ, यो राज संस्थाको गरिमामय हामीले उचाइ राख्न सकेनौँ, हामीलाई माफ दिनु भन्यो भने कम्तीमा कम सजाय त हुन्छ नि। होइन, न्यु खोजे भने जस्ताको त्यस्तै व्यवहार गरिन्छ, त्यो दिन धेरै टाढा छैन।
ए भनेपछि अब राज संस्था स्थापना गर्नका लागि पछि हट्ने भन्ने सवाल उठ्दैन।
गोली निक्लिसकेको छ बन्दुकको नालबाट, त्यो गोली फर्किँदैन, अब सिधा जान्छ। जसले रोक्न खोज्छ निधारमा लाग्छ, जसले रोक्न खोज्छ निधारमै लाग्छ, त्यो फर्किँदैन।
ए भनेपछि राजसंस्था स्थापना गर्नका लागि मर्न मार्न तयार तपाईँहरू।
त्यो नभइकन त यिनीहरूको यत्रो धम्कीका बावजुद, यिनीहरूको यत्रो निषेधका बावजुद
अब राजाले शालीन तरिकाले कसैको रगत नबगिकन त्यो अवस्था सिर्जना भयो भने राजगद्दीमा बस्नुहुन्छ भन्नु तपाईँहरू नै हो कुनै बेला।
कसरी हामी मैदानमा आयौँ त?
अब अहिले मर्न मार्न तयार हुँदाखेरि फेरि राजा फर्किलान्, यो सवाल उठ्छ नि त फेरि।
होइन, तपाईँहरू सवाल के उठ्छ भने मर्न मार्न भन्ने तपाईँले त भनिहाल्नुभयो होइन। हामी त शान्तिपूर्ण आन्दोलन गरेका छौँ। त्यत्रो दसौँ लाख जनता भएको ठाउँमा, सुन्नुहोस् है, दसौँ लाख जनता भएको ठाउँमा सामान्य छिटफुट पनि घटना भएन। त्यहाँ त आक्रोशित भिडले त कुनै पनि नेताको घर तोडफोड गर्न जानुपर्ने थियो होइन, कसैलाई पनि देशद्रोहीहरूलाई मार्न लखेट्न जानुपर्ने थियो। के भयो त्यो बङ्गलादेशमा हालत हेर्नु त, कतिजना नेताहरू मारिए, यतिकै जनता त थिएन त्यहाँ पनि सडकमा आएको। तर कति संयम छन् नेपाली जनता। राष्ट्रवादी राजावादीहरू कति शान्तिपूर्ण आन्दोलनमा गए, सर्लक्क आफ्ना राजालाई उनको दरबारसम्म छोडेर आए।
अब मनोजजी, मैले सामाजिक सञ्जालमा अघि मात्रै एउटा पोस्ट देखेको थिएँ। अब समाजवादी मोर्चाहरूले चैत 15 गते लाखौँ जनताको जनमानस काठमाडौँमा उतार्ने भन्ने छ, यसलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
अनि स्वागत छ उहाँहरूलाई। अब यो कुन चाहिँ जन्म्यो फेरि कहाँबाट यो समाजवादी मोर्चा भन्ने?
भनेपछि अब यदि मिल्यो भने स्वागतै गरेर लिएर जाने के हो खास त्यो?
स्वागतले लिएर जाने। अब के को लागि निकाल्ने? यो कुन मोर्चा हो, के मोर्चा हो? दलगत मोर्चामा नेपाली जनताले साथै दिँदैनन्। ऊ राष्ट्रिय मुद्दामा आउनुपर्छ, राजाको मुद्दामा आउनुपर्छ, केही फरक पर्दैन।
यदि त्यो अवस्था भयो भने चाहिँ मिलेर जान तयार।
उनीहरू हामीसँग मिल्न आउनै पर्छ, नआइकन उपाय छैन, किनकि उनीहरूका जनता छैनन्।
ल मनोज, अब ठ्याक्क भनिदिनुहोस्, अब नारायणहिटी दरबार सरसफाइको कुरा चलिरहेछ र राजनीतिक ठुला दल राष्ट्रपतिदेखि प्रधानमन्त्रीलाई आर्मीले निषेध गरिरहेको छ, बहिष्कार गरिरहेको समाचार पनि सुनिएको छ। अब के हुन सक्छ? जस्तो कि अब राजा केही सपोर्टमा आर्मीहरू त अब
यथार्थ सत्य के हो भने यो व्यवस्थामा अहिलेका सरकारका हिमायतीहरूलाई सामान्य तपाईँको खरदारले पनि टेरिरहेको छैन है। अनि आर्मी चिफले त के टेर्थ्यो त? सारा यिनीहरूको काला करतुत थाहा छ। अनि यिनीहरूले भनेको कुरा आर्मी चिफले मान्छ? अनुहार हेर्दै चोर जस्तो देख्छ आर्मीले यिनीहरूको। चोरले आदेश दिएको मान्छ त आर्मीले? मान्दैन नि, रक्षक हो नि, उसको परमाधिपति त तपाईँको राजा हो नि त। त्यसकारण आज सामने अगाडि बस्दाखेरि सरकारी निकायका कर्मचारीहरूले नमस्कार प्रधानमन्त्रीज्यू चाहिँ भन्ला, तर हिँडिसकेपछि कस्तो यो डाका रहेछ, यो त देशद्रोही रहेछ, सारा जनताले फलान चोर देश चोर भन्दा पनि कुर्सी छोड्दैन भन्ने कुरा काट्न थालेका छन्। सबैले काट्छन्, आफ्नै नेता कार्यकर्ताले पनि काट्छ। वास्तवमा हाम्रो प्रधानमन्त्री त हाम्रो नेकपा एमालेको नेता अध्यक्ष त चोरै हो कि क्या हो, सबै चोर भनेर भन्छ भनेर सोच्दैन होला त। किनकि दैनिक एक होइन, दुई होइन, 10 होइन, हजार भन्दा लाखले केपी चोर देश चोर भनिरहेछ। अनि अब यिनको विषयमा बहस गर्ने हो भने यिनीहरूले गरेको अपराध अनुसारको सजाय दिने हो। त्यो बेला आएको छ। राज संस्था वा राजा वा राजतन्त्र स्थापना गराएर छोड्छौँ। यो प्रण लिएर हिँडेको छौँ। त्यो जनताले उदाहरण त्यो यो जुन आन्दोलन यो देख्नु भएको थियो नि, यसलाई खेलखेलाची रूपमा लिएको तपाईँहरूले। यो दसौँ लाख जनता त्यहाँ रोटी के अरे मासु रक्सी खाएर आएको हुन्। तिमीहरूले मासु रक्सी खुवाएर बोलाउँदाखेरि पनि दरबारमा 5000 मान्छे उपस्थित गराउन सकेनौ। राजाले नबोलाइकन दसौँ लाख जनता सडकमा आए। यसलाई खेलाचीको रूपमा लिएको। यो त टेलर मात्रै थियो, पहिलो टेलर। त्यसपछि योभन्दा बिग टेलर अर्को आउँछ। अनि फिल्म त हामीले देखाउन बाँकी नै छ। तेस्रो चरणको हामी जाँदैछौँ। हर लेभलको यिनीहरूको त्यो चुनौतीलाई हामी मुतोड जवाफ दिएर अगाडि बढ्दैछौँ। नेपाली जनताले दिँदैछन्। त्यो धम्की होइन, सेलेन्डर गर। धम्की दिने नै होइन, बाउलाई छोराले धम्की दिने होइन कि। राजा भनेको बाउ नै हो, भगवान हो। 3 करोड नेपालीको विष्णुको अवतार भगवान हुन्। 1.5 अरब हिन्दूहरूको तपाईँको नेपाल नरेश वा हिन्दू सम्राट हुन्। अनि सम्राटलाई धम्की दिने होइन, सेलेन्डर गर्ने हो। माफ पाऊ हजुर, गल्ती गर्यौँ हामीले, हामीलाई कमभन्दा कम सजाय दिनु पर्यो भन्नु पर्यो। जोरी खोज्ने होइन, परिणाम भयावह हुन्छ। धम्की दिएको होइन, यसलाई सल्लाह मान्नुहोस्, अन्यथा माफी माग्ने समय पनि नपाउनु होला। जनताले त्यो निर्णय अप्रिय निर्णय गर्न सक्छन् फेरि।
हस् मनोजजी, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।